नारीलाई यो विद्या सुनाउनु हुँदैन। ये सुभद्रा नारायण सुन्नु हुँदैन, सुन्नु हुँदैन।
हजुर हरि हरि सुन्नु हुँदैन, हरे राम सुन्नु हुँदैन,
लडाइँ गर्ने विद्या तिमीले सुन्नु
हुँदैन, नारायण लडाइँ गर्ने तिमीले सुन्नु हुँदैन।
नारायण।
हरि
त्यो बेलासम्म यस्तो चलन थियो, नारीले गर्भवती भएका बेलामा अहिले चाहिँ कथा सुन्न आउनु भएन भन्ने दुई चारजना गुरुहरूले भनेको सुने मिले, यो चाहिँ गलत हो। झगडा गर्ने ठाउँमा जानु हुँदैन गर्भवती महिलाले, धुमधामको झगडा कथा नाम बोल्न जानु हुँदैन, काटमार गर्ने ठाउँ जानु हुँदैन, गोली बन्दुक पड्काउने ठाउँ जानु हुँदैन। कथा अमृत भगवानको नाम सुन्ने ठाउँमा असाध्यै प्रेमसित सुन्नुपर्दछ। तर एक अध्यायको पनि आधी सुन्ने अरू सुन्ने हो भने चाहिँ अजगल्टो हुन्छ, काम छैन, त्यसो भए जानु हुँदैन भने होला। गर्भवतीले भगवानको नाम सुन्न जानु मिल्छ, यो कथाले भनेको। तब अर्जुन भन्न लाग्नुभयो, नारीले लडाइँ गर्नु हुँदैन, लडाइँ गरेर हेर्नु हुँदैन, काटमार गर्नु हुँदैन, लडाइँ गर्ने विद्या सुन्नु हुँदैन, जान्नु पनि हुँदैन, केलाई चाहियो तिमीलाई भन्दा सुभद्रा फेरि भन्दछन्, ए प्रभु भोलि म हतियार लिएर युद्ध गर्न जाने होइन, निन्द्रा लाग्दै लागेन त प्रभु, हजुरसित भएको कुरा सुनाइदिनुहोस्, ज्ञान लिएर बस्छु यो कानमा, तर युद्ध गर्न हतियार बोकेर जाने होइन, निन्द्रा नलागेर रात बिताउनु पर्यो। लौ त अब आफ्नै नारी हो भन्नु नहुने थियो, भोलिदेखि अरूलाई पुग्दै हुन्थ्यौ कि फेरि। नारीको जिउरो पातलो हुन्छ, रुद्रगन्धी हुँदैन, भन्न नहुने भने चाहिँ अलिअलि नहुने भन्न अर्कोलाई भनेर त खुसुक्क भनिहाल्यो। यस्तो चाहिँ नगर, तिमी सुन, मनमा ल्या, मनमै राख, हुन्छ प्रभु, म कसैलाई भन्नु। लौ त्यसो भए कान खोलेर बस। नारायण सुन राम रे, हरे राम सुन राम
हरि ए राम रे सुन राम हरे हरे राम सोना राम रे
हर
सोना राम रे नारायण हर माना गारी सोना राम रे हरे
नारायण। र त्यही बेलामा सुभद्रा भन्न लाग्नुभयो, लो प्रभु हजुर सुरुवात गर्नु, म सुनेर बस्छु। अर्जुनले युद्ध गर्न रथमा चढे बेलादेखि लडाइँ गर्न गएर शत्रु ढाल्यासम्मको कथा विद्या भन्दै जानुभयो। सुभद्राले त्यो कथा सुन्दै गए, हे मेरा ठुला बा, युद्ध गर्न गएको हतियार ठिक पारेको विद्या पढेर कुन विद्याले कुन शत्रुलाई कसरी हान्ने हो त्यो अर्जुनले बताउँदै जानुभयो। मेरा पिताले र माताले सुनिरहनुभयो। म गर्भमा भएको बालकले जति आमाले सुनिन् त्यति लिएको। युद्ध गर्दै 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 शत्रु ढाल्दै जानुभयो, फर्केर आउने विद्या अर्जुनले भन्ने बेलामा आमा निदाइदिनु भयो। नारायण हे बाबु सुन्न पाइएन,
हरि हरि ए तिमीलाई सुन्न पाइएन, सुन्न पाइएन, हरे राम सुन्न पाइएन,
जानी पाए फर्किने पाइन, सुन्न पाएन,
नारायण
जानी पाए फर्किने पाइन, सुन्न
पाइएन।
नारायण।
हरि
ठुलो भए यो ढोका म खोल्न सक्छु, विद्या छ, त्यहाँभित्रका शत्रु नाच्न पनि सक्छु। केही गरी भित्र गएपछि शत्रुले षड्यन्त्र गरेर ढोका लायो भने फर्किने विद्या मसँग छैन। हो आजकल त सुन्नु भने अर्थ यो सबै सुने भए त सफल हुन्थ्यो नि। सुन्न भन्ने भन्ने सुन्न खोज्ने आधी सुनेपछि निदाइदिने भएन बर्बाद। अनि युधिष्ठिर महाराज भन्न लाग्नुभयो, ए बाबु सानै बालकमा यस्तो ठुलो कुरा गर्यो, अति प्रेम लाग्यो, लाजै मर्नुहुन्छ भोलि अर्जुनका अगाडि मुख देखाउन। ढोका तिमी खोल्यौ चारै भाइ जाम्ला, ढोका के बन्द गर्छन् हामीले जाउँला।
नारायण।
हरि हरि।
बाबु जाऊ जाऊ खोल्न।
लाई ए तिमी त जाऊ जाऊ खोज्न जाऊ जाऊ खोज्नलाई हरे राम जाऊ जाऊ खोज्न।
हो दिए ठुला बाले जाऊ जाऊ खोल्नलाई।
नारायण दुकुमदी।